नमस्कार दर्शकवृन्द, आज भने हामी जेष्ठ नागरिक सेवा केन्द्र कागेश्वरी मनोहरा नगरपालिका छौँ। चाहिँ हामीसँग हुनुहुन्छ यसै संस्थाका अध्यक्षज्यू हुनुहुन्छ, उहाँसँग म सामान्य कुराकानी गर्नेछु। अध्यक्षज्यू, यहाँलाई स्वागत छ हाम्रो च्यानल।
नमस्कार, धन्यवाद।
यो संस्था सञ्चालन गर्नुभएको कति वर्ष भयो?
यो लगभग 4 वर्षदेखि सञ्चालनमा छ। यो कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 1 मा अवस्थित छ। सडकमा फालिएर रहेका विभिन्न अवस्थामा रहेका ज्येष्ठ नागरिकहरूलाई, जसको परिवारले आफ्नो भरणपोषण गर्न सक्नुहुन्न र अनुकूल छैन, त्यस्ता बेसहारा आमाहरूलाई चाहिँ हामी यहाँ ल्याएर भरणपोषण गर्ने काम गरिराखेका छौँ। यो नेप्लिज वुमन सोसाइटी भन्ने एउटा साथीहरूको एउटा टिम थियो, त्यसले चाहिँ यो भवन बनाउने काममा हामीलाई सहयोग गरेको छ। र दैनिक काम जस्तो उहाँहरूको लालन पालन, औषधि उपचार, हेरचाह हामीले कर्मचारी राखेर व्यवस्थापन गरेका छौँ। र अन्य गतिविधिहरूमा हामी अब टिम छ हाम्रो 15 जनाको व्यवस्थापन समिति छ, त्यही समितिले हामीले रेखपाल गर्छ। त्यस्तो खासै डोनेसन हामीलाई अहिलेसम्म कहीँबाट छैन। कतिपय सेवा भाव राखेर आउने दाजुभाइहरू हुनुहुन्छ, जन्मोत्सव यहीँ आएर मनाउनुहुन्छ र आमाहरूलाई खाना खुवाउनुहुन्छ। र कतिपय यस्तै दाताहरूबाट हामीले अलिअलि सहयोग हामीले नगद लिएका छैनौँ, जस्तो हामीले जे लिन्छौँ हामीले यहाँ उपस्थिति पुस्तिका राखिदिएका छौँ, त्यसमा दाल चामल चाउचाउ केही केही भेट स्वरूप ल्याउनुहुन्छ, त्यहीलाई हामीले ग्रहण गर्छौँ। र अप्ठ्यारो पर्दाखेरि हामी समितिकै साथीभाइहरूसँग जुटेर उहाँहरूलाई लाग्ने खर्चहरू व्यवस्थापन गरिराखेका छौँ। हामीले बाहिरी निकाय त्यस्तो भएर हामीले अहिलेसम्म सहयोग लिएका छैनौँ।
के चाहिँ यहाँ कतिजनालाई पालन पोषण गरिरहेको छ?
अहिले हाम्रो आमाहरू हामीसँग 8 जना हुनुहुन्थ्यो, 9 जना हुनुहुन्थ्यो। एकजना आमालाई चाहिँ हामीले रिफर गऱ्यौँ, उहाँहरूको परिवारलाई पठायौँ र 2 जना आमाहरू यहीँबाट बित्नुभयो। अहिले हामीसँग 6 जना आमाहरू हुनुहुन्छ र हाम्रो यो क्षमता भनेको 20 जना आमाहरूलाई राख्ने क्षमता छ। हामी त्यो खोजी पनि गरिराखेका छौँ, कतिपय सम्पर्कमा पनि आइराख्नु भएको छ। अहिलेलाई हामीले 6 जनालाई भरणपोषण गरिराखेका छौँ।
कस्तो कस्तो खालको आमाहरू हुनुहुन्छ र यहाँ कस्तो कस्तो खालकोलाई मात्रै राख्नुहुन्छ यसमा?
हामीले ज्येष्ठ नागरिक भनेका छौँ भन्नलाई त ज्येष्ठ नागरिककै हकभित्र पर्नुहुन्छ उहाँहरू। जस्तो अहिले भएका आमाहरूमा बेसहारा आमाहरू हुनुहुन्छ धेरैजना, जसको कोही पनि छैन आफ्नो, यो संसारमा कोही पनि नभएका आमाहरूलाई चाहिँ हामीले जस्तो एकजना खोटाङको हुनुहुन्छ आमा, एकजना हाम्रो भरतपुरको हुनुहुन्छ, एकजना यहीँका चाबेलको आमा हुनुहुन्छ र एकजना यसै गरी हाम्रो कलङ्कीको आमा हुनुहुन्छ। विभिन्न ठाउँको आमाहरू जो बेसहारा आमाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ भरणपोषण गर्ने काम गर्छौँ हामीले।
उहाँहरूलाई यहाँ लिने बेला, भर्ना गर्ने बेला कसरी गर्नुहुन्छ? उहाँहरूलाई छनौट गर्नुहुन्छ कि डाइरेक्ट चाहिँ ज्येष्ठ नागरिक भनेर ल्याउनुहुन्छ?
भर्ना लिने बेलामा हामीले त्यस्तो छनौटको त्यस्तो धेरै प्रक्रिया त बनाएका छैनौँ, तर मुख्य कुरो उहाँहरूको आइडेन्टिटी चाहिँ हामीले खोज्छौँ। सकेसम्म आइडेन्टिटी र पुलिस कागजको आधारमा पुलिस प्रमाणित गरेर हामीले यहाँ राख्ने गर्छौँ।
हामी लक्ष्य के छ तपाईँहरू?
हाम्रो लक्ष्य भनेको आमाहरूलाई भौतिक सुविधा, सुख सुविधा नै दिनु हो। यहाँ जति हुनुहुन्छ आमाहरू उहाँहरूलाई चाहिँ खानपानमा उचित व्यवस्थापन गर्ने, औषधि उपचारको व्यवस्थापन गर्ने र आधुनिक सुविधा सम्पन्न घर पनि हामीले आवश्यक महसुस गरेका छौँ। त्यसको लागि चाहिँ हामी पहलमै छौँ, विभिन्न दाता निकायहरूसँग हात फैलाइराखेका छौँ, खोजी गरिराखेका छौँ, हामीलाई सहयोग गर्नुहोस्, हामीले यो खालको कामहरू गरिराखेका छौँ भनेका छौँ। तर अहिले हामीले व्यवस्थापन समितिले नै व्यवस्थापन गर्छौँ, अरू कहीँबाट त्यस्तो सहयोग छैन। र अब भविष्यमा हामीले यसलाई कम्पाउन्ड गर्ने, पुरुष ब्लक गर्ने, पुरुष ब्लक पनि निर्माण गर्ने र आमाहरूलाई सुख सुविधासँग पाल्ने हाम्रो उद्देश्य यही नै हो।
के छ अहिले तपाईँहरूको बनिराखेको आश्रम कुनै सरकारी जग्गामा हो कि कुनै डोनेटबाट बनेको हो कि के हो?
यो जग्गा चाहिँ सरकारी हो, भवन हामीलाई नेप्लिज वुमन सोसाइटीले बनाइदिएको हो र अरू दैनिक भरण पोषण भने हामीले आफैले व्यवस्थापन नै गरिरहेका छौँ। कतिले मुठी दान गर्नुहुन्छ, कतिले अब विभिन्न, हामीले नगद चाहिँ अहिलेसम्म कसैसँग लिएका छैनौँ, मात्र चाउचाउ बिस्कुट अन्न दाना दाताहरू पनि आउनुहुन्छ, बेला बेलामा आउनुहुन्छ, विभिन्न सहयोगी मनहरू आउनुहुन्छ र उहाँहरूको दैनिकी गुजारा यसै गरी चलिरहेको छ। अहिले आश्रम खोल्नु ठिक होइन भन्ने पनि आएको छ कुराहरू, किनभने सबै छोराछोरीहरूले आफ्नो बाबाआमाहरूलाई पाल्नुपर्छ, आश्रममा लानुहुन्न भन्ने खालको कुरा पनि एक तहबाट त आउँछ। तर मुख्य कुरो हाम्रो उद्देश्य चाहिँ के हो भने जो जहाँ जस्तो अवस्थामा भए पनि सबैले आफ्नो बा आमालाई भरण पोषण गर्न सक्ने अवस्था रहँदो रहेछ जीवनभरमा, कतिपय त्यस्तो देखियो। त्यसैले गर्दाखेरि हामीले के सोच्यौँ भने यो टिमले कोही पनि मान्छे अबको युगमा बेवारिसी भएर सडकमा मर्न नपरोस्, होइन, बेसहारा भएर बाँच्न नपरोस् भन्ने एउटा पवित्र उद्देश्य लिएर नै हामीले चाहिँ यो कार्यक्रमको थालनी गरेका छौँ। यसमा अब आवश्यकताहरू त धेरै छन्, थुप्रै छन्। एउटा घर चलाउनलाई त कति आवश्यकता हुन्छ भने यो त साझा घर, एउटा साझा घरको रूपमा चाहिँ हामीले यसलाई विकास गरेका छौँ। यसमा थुप्रै आवश्यकताहरू छन्। अब दैनिक भरण पोषण दुःख जिलोले त अहिले चलेकै छ, तर यसमा अन्य अब चिजहरू जस्तो औषधि उपचारका, अतिरिक्त औषधि उपचारका कुराहरूदेखि लिएर लालन पालन, होइन, लत्ता कपडा, अब आवासको कुरा, यी कुरा सबै पर्याप्त छैनन्।
त्यसले गर्दाखेरि हामीले सम्बन्धित निकायहरूलाई पनि ध्यान आकर्षण गराएका पनि छौँ, नगरपालिकालाई पनि जानकारी गराएका छौँ। हामीले यो खालको संस्था यहाँ सञ्चालन गरेका छौँ, तपाईँहरूले सहयोग गर्नुपर्छ भनेर हामीले उहाँहरूलाई पनि जानकारी गराएका छौँ, वडाहरूलाई पनि जानकारी गराएका छौँ। सम्भवतः हाम्रो सूचीकृत भएको छ, यो संस्था सूचीकृत चाहिँ भएको छ यो नगरपालिकामा। अब यसलाई व्यवस्थापन गर्ने कुरामा नगरपालिकाले पनि अलिकति ध्यान दिएको छ पछिल्लो चरणमा, ल केही गर्नुपर्छ है भन्ने खालको, तर ठोस कार्यक्रम केही बन्न नसके पनि यो संस्थालाई सहयोग गर्नुपर्छ भन्ने ढङ्गले चाहिँ निर्वाचित सदस्यहरू, प्रतिनिधि, जनप्रतिनिधिहरू ज्यूहरू आउनु भएको छ। र यहाँ आज जो तपाईँहरू आउनुभयो, जस्तो हाम्रो भाइरल बाबा कै साथमा होइन, बाबा पनि पहिले सुरुमा बस्नुभएको र अहिले भाइरल हुनुभएको छ उहाँको जोडी। उहाँहरूले पनि आज जो हाम्रो आमाहरूलाई खाना खुवाउने एउटा जुन प्रबन्ध मिलाउनु भयो र मिडियाका साथीहरू तपाईँहरूलाई जो जुटाइदिनु भयो र हाम्रो एउटा संयोग बन्यो। अब सम्भवतः यो संयोगले आमाहरूको भविष्यलाई सुनिश्चित गर्नेछ भन्ने लाग्छ। र
अथवा अघोर बाबा भनेर चिनिने तपाईँकै ठाउँमा बसोबास गरेको तपाईँहरूले नै चिरपरिचित बाबासँग आएर यहाँ चाहिँ सामान्य भलाकुसारी गऱ्यौँ होइन, खानपिन गऱ्यौँ। र अन्तिममा तपाईँहरूले चाहिँ भन्नुपर्ने, यो संस्थाको लागि भन्नुपर्ने केही त्यस्तो छुटेको छ भने हाम्रो दर्शकमाझ भनिदिनुहोस् न।
धन्यवाद। हामीले जस्तो यहाँको दैनिक भरण पोषण हो हाम्रो मुख्य चुनौती, यसको लागि हामीले आम समुदायसँग पनि हामीले अपिल गर्ने एउटा कार्यक्रम हामी तय गर्दैछौँ र हामी सम्पूर्ण हाम्रो जनसमुदायलाई नै अपिल गर्छौँ र हरेकले घर घरमा एक एक मुठी दान गर्नुहोस् र हाम्रो आमाहरूलाई चाहिँ सहज भरण पोषण हुन्छ भन्ने खालको हामीले एउटा भेला अब छिटै राख्छौँ र आम जनसमुदायलाई हामीले यहाँको बारेमा सम्पूर्ण आम्दानी खर्चको विवरण पनि प्रस्तुत गर्छौँ र सम्पूर्णलाई हामीले त्यही आह्वान गर्छौँ, मुठी दान गर्नुहोस्, सहयोग गर्नुहोस् भन्ने आह्वान पनि गर्छौँ। र अब सबैलाई मिडियाको माझबाट हामी सबैलाई आह्वान के गर्न चाहन्छौँ भने यसै गरी देशका कुनै पनि कुनामा कोही अल्पत्र परेर बसिराख्नु भएको छ भने उहाँहरूलाई हाम्रो सम्पर्कमा ल्याइदिन पनि सक्नुहुनेछ र हामीले भरण पोषण गर्ने एउटा अभिभारा जिम्मेवारी लिएका छौँ, त्यो हामी पुरा गर्नेछौँ। अहिलेसम्म त हामीले जस्तो यहाँ हेरालोको लागि कर्मचारी पनि राखेका छौँ, त्यो कर्मचारी पनि हामीले आफैले चाहिँ डोनेट गरेर चाहिँ सञ्चालन गरिराखेका छौँ। केही केही सहयोगी हातहरूलाई भनिराखेका छौँ, हामीलाई यो खालको समस्या छ, कर्मचारी व्यवस्थापन गर्ने समस्या छ र आमाहरूलाई दैनिक लालपालनमै समस्या छ र व्हिलचेयर, कतिपय आमाहरू व्हिलचेयरमा चढ्ने अवस्था छ, त्यो व्हिलचेयरको पनि आवश्यकता छ। यी यावत आवश्यकताहरू हामी बिस्तारै परिपूर्ति गर्दै जानेछौँ र सम्पूर्ण दर्शक अथवा नेपाली मन भएका नागरिक मनहरूलाई हामीले आह्वान गर्नेछौँ, आउनुहोस्, सहयोग गरौँ। तर हाम्रो एउटा पवित्र मनले, एउटा भावनाले अब कोही पनि सडकमा मर्नु नपरोस्, बेवारिसी भएर मर्नु नपरोस् नेपालीहरू भन्ने उद्देश्यले हामीले यो संस्था सञ्चालन गरिराखेका छौँ। अब हामी यसलाई निरन्तर अगाडि बढ्ने नै छौँ। हामीले आफूले खाएर नखाएर भए पनि यो संस्थालाई चाहिँ जोगाएर जानुपर्छ र संस्थालाई विकास गरेर जानुपर्छ भन्ने एउटा उद्देश्यका साथ हामी एकजुट भएका छौँ। यहाँसम्म आइदिनु भयो, तपाईँहरूले हाम्रो कुराहरू मिडियामा सेयर गर्ने एउटा अवसर दिनुभयो, जनसमुदायलाई एउटा हामीले जानकारी गराउन पायौँ। यस विषयमा हामी हृदयदेखि नै आभार प्रकट गर्दछौँ। सम्पूर्ण मिडिया टिम, तपाईँहरू टिम, भाइरल बाबाको जोडी र सम्पूर्ण साथीहरूको तर्फबाट विशेष आभार व्यक्त गर्दछौँ। हस्, धन्यवाद।
मेरो नाम दिलबहादुर विष्ट, म यस संस्थाको सचिव।
सेवा गर्न पाउँदा
मैले सेवा गर्न पाउँदा मलाई आफ्नो गौरवान्वित ठानेको छु। यस्तै सेवा गरिरहन पाऊँ भन्ने मेरो भावना छ। त्यही उद्देश्यले नै आजसम्म यो संस्थामा आबद्ध भएर मैले काम गरिरहेको छु।
हजुर कति सालदेखि आबद्ध हुनुहुन्छ कि स्टार्टिङबाटै आबद्ध हुनुहुन्छ?
हामी स्टार्टिङबाट हामी सम्बन्ध त थियौँ, तर यसमा अहिले चाहिँ संस्थामा आबद्ध भएको चाहिँ 3।
मेरो नाम विमल धिमाल, म यो जेष्ठ नागरिक सेवा केन्द्रको सदस्य। अब यहाँ जेष्ठ नागरिक सेवा केन्द्रमा चाहिँ वृद्ध आमाहरू भएको हुनाले अब दैनिक जस्तो उहाँहरूको चाहिँ त्यो सरसफाइमा कपडाहरू धुनलाई चाहिँ अलि जाडो बेलामा अलि समस्या परेको हुनाले एउटा वासिङ मेसिनको व्यवस्था भयो भनेदेखि उहाँहरूलाई अझ राम्रो सजिलो हुन्थ्यो। काम गर्ने बहिनीलाई पनि धेरै गाह्रो छ। त्यो कुरा एउटा हाम्रो यो संस्थामा अभाव छ। हाम्रो एउटा टिम छ, त्यो टिम मध्येमा हामी नियमित जस्तो आउने मध्येमा म एकजना पनि पर्छु र उहाँहरूको हामीले 15-15 दिनमा स्वास्थ्य परीक्षण गर्ने काम पनि गरेका छौँ। हामीले आलापोटको एउटा हेल्थ पोस्टबाट र गागलफेदीको अर्को हेल्थ पोस्टबाट गरेर हामीले उहाँहरूसँग समन्वय गरेर आमा निःशुल्क स्वास्थ्य सेवा पनि हामीले उहाँहरूलाई जुटाइराखेका छौँ र त्यस्तो गाह्रो साङ्ग्रो पर्दाखेरि हामीले एम्बुलेन्स बोलाएर हस्पिटल पनि लगेका छौँ।
निःशुल्क गर्नुभएको छ।
अब यहाँ चाहिँ दुईजना आमाहरू चाहिँ अलिक ज्यादै अशक्त हुनुहुन्छ, एकजना कान पनि सुन्नुहुन्न, आँखा पनि कम देख्नुहुन्छ, अनि एकजना चाहिँ आँखा देख्नुहुन्न, कान चाहिँ सुन्नुहुन्छ। अब उहाँहरूलाई चाहिँ अलि लालन पालनमा चाहिँ अलिकति हामीलाई समस्या छ। अब यो बहिनीलाई पनि साह्रै गाह्रो छ काम गर्नलाई पनि, अब उहाँहरूको दिसा पिसाब टोयलेट गराउनलाई यताउतालाई साह्रै गाह्रो छ। अब यी कुराहरूलाई चाहिँ हामीले मध्यनजर गर्दै अब हामीले अलिकति मेन पावरलाई पनि अलिकति प्लस गर्नुपर्छ भन्ने हाम्रो सोचाइ छ। हामीसँग अहिले 6जना आमाहरू हुनुहुन्छ। 6जना आमाहरूमध्ये दुईजनालाई चाहिँ टोयलेट गराउनु पनि समस्या छ, उहाँहरू आँखा देख्नुहुन्न, अनि टोयलेट एउटा मात्रै टोयलेट छ, अब त्यो उहाँहरूको चाहिँ अब एकैचोटि दुईजनालाई तिनजनालाई त्यो एकैचोटि टोयलेट आउनु पनि सक्छ होइन। अनि उहाँहरू अब त्यो आयो भनेपछि अब उहाँहरूलाई रोक्न सक्ने अवस्था पनि हुँदैन। एउटा टोयलेटको हामीलाई त्यो बाथरुम सहितको एउटा टोयलेटको अति आवश्यक छ होइन। अनि त्यसपछि अब इलेक्ट्रिकबाट चाहिँ नि हामीले त्यो जुन तातोहरू दिने कोठाहरूमा होइन, अब अलि न्यानो बनाउने आमाहरूलाई यो जाडोको बेलामा ती कुराहरू भइदियो भनेदेखि हामीलाई अलिकति सहिलो हुन्थ्यो।
यस संस्थाको चाहिँ नि महासचिव भनौँ न, महासचिव म छु र मेरो नाम रामशरण रायमाझी हो। अबको दिनहरूमा मेरो चाहिँ साथीभाइलाई पनि रिक्वेस्ट गरिरहेको छु र चाहिँ सम्बन्धित निकायमा पनि हामी माग राखेर आमाहरूको साथसाथमा बाहरूलाई पनि, ज्येष्ठ बाहरूलाई पनि चाहिँ संरक्षण गर्ने त्यो चाहिँ के अरे यहाँ बनाउनु पर्यो। ज्येष्ठ नागरिक भनेपछि दुवैलाई गनिन्छ, दुवैलाई चाहिँ गर्ने संरक्षण गर्ने चाहिँ के अरे व्यवस्था गर्नु पर्यो भन्नेमा मेरो चाहिँ त्यो चाहना छ।
कुनै स्थानीय निकायहरूबाट चाहिँ तपाईँहरूलाई सहयोग छ कि?
स्थानीय निकायबाट अहिलेसम्मलाई त हामीलाई कानुनी रूपमा त्यस्तो सहयोग छैन। अब पछि चाहिँ के अरे हाम्रो यो चाहिँ के अरे यो पछि हामी चाहिँ के अरे पहल गर्ने चाहिँ के अरे पक्षमा छौँ र यो चाहिँ स्थानीय निकायबाट भन्दा पनि हाम्रो यो जुन भवन बनाएर उद्घाटन गर्ने बेला हामीले चाहिँ भव्य नै गरेका थियौँ है। र चाहिँ मान्य रामेश्वर फुयालबाट चाहिँ के अरे उद्घाटन भएको हो यो। र हामीले सरकारसम्म भनौँ न स्थानीय निकाय र सरकारसँग पनि हाम्रो अनुरोध गर्ने चाहिँ के अरे जमर्को र हाम्रो चाहिँ के अरे साथीभाइको सबैको चाहिँ उद्देश्य।
हुन्छ, म हजुरलाई कुरा गर्दा गर्दै यतातिर गएँ, हजुरको परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम शिवराम बस्नेत हो। म कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 2 को सदस्य पनि हुँ र म यहाँ चाहिँ अब हाम्रो साथीहरू यो टिमको भाइ साथीसँग प्रायः यहाँ आइरहन्छु म। वडाले गर्ने काम चाहिँ अब यहाँ भनौँ न आवश्यकको कुराहरू जे जे जुन जुन कुराहरूको आवश्यक पर्छ होइन, ती कुराहरू हामीले वडाले हाम्रो अहिले यहाँ जोडेको चाहिँ 1 नम्बर वडा र 2 नम्बर वडाको जोडेको यो ठाउँ हो होइन। त्यसले गर्दा अब यो ठाउँलाई हामीले हाम्रो टिमले जुनसुकै कुरालाई पनि हाम्रो यो दुईवटा वडाले चाहिँ हामीले गर्छौँ पनि, गरी पनि राखेका छौँ जस्तो लाग्छ मलाई चाहिँ होइन। अब जुनसुकै कुरामा पनि किनभने वृद्ध भएका बुवा आमाहरूलाई चाहिँ किनभने हामीले जति सक्दो हुन त यहाँ साथीहरूले कुरा राखिसक्नुभयो होइन, उहाँहरूको कुनै पनि एउटा सहारा नभएर यो ठाउँमा आएर बस्नुभएको हो नि त होइन। उहाँहरूलाई खान बस्न र अब अहिले हरेक कुराहरूको आवश्यक छ नि त उहाँहरूलाई होइन, त्यो आवश्यक पुर्याउनको लागि हाम्रो वडाले जुनसुकै सहयोग गर्न पनि तयार छ।
सहयोग गर्न त तयार हुनुहुन्छ। अहिले तत्काल चाहिँ तपाईँले वार्षिक अथवा मासिक बजेट भनेर केही छुट्याइदिनु भएको छ कि भएको छैन वडा?
त्यस्तो वडाबाट वृद्धहरूलाई चाहिँ त्यस्तो हाम्रो अब पऱ्यो भने त सहयोग त हुन्छ होइन, तर त्यस्तो बजेट हामीले छुट्याएको चाहिँ वडाबाट चाहिँ छैन
अब चाहिँ कुनै पहल गर्नुहुन्छ कि अब यत्तिकै आउँदा सहयोग गर्छौँ नभए यही नै हो भनेर टालटुल हुन्छ?
होइन। अबको यो आवश्यकलाई हामी सहयोग गर्छौँ। अबको कुरोलाई यो जुन कुरा हजुरले राख्नुभएको नि भयो नि, अब यस्तो वृद्धहरूलाई पनि अब हामी कुरा मात्रै राखेर त भएन नि, काम पनि गरेर देखाउनु पऱ्यो नि होइन। वृद्धहरूलाई चाहिँ अरूको मात्रै बाहिरबाट आउँछ आउँदैन भनेर आश राखिरहनुभन्दा वडाले पनि केही गरिदियो भने, केही वडाले पनि जिम्मेवारी लिइदियो भने अझ सहज हुन्छ नि त यहाँ होइन, त्यो गर्छ।
आमा नमस्कार।
नमस्कार।
हजुर, यो संस्थामा बस्नुभएको कति भयो?
म यहाँ बसेको 6 महिना साउन 10 गते आएको।
हजुर, हजुरको बसाइ कस्तो छ? यो यहाँको बसाइ चाहिँ कस्तो छ हजुरको?
राम्रो छ बाबु।
राम्रो छ।
अब सरसफाइ राम्रो गरिहाल्थे हगि, खाना नास्ता पानी बिहान बेलुका खाना दिएकै छ।
हजुर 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 सन्तुष्ट हुनुहुन्छ?
म एकदम आनन्द छु, मलाई केही त्यस्तो मनमा छैन।
हजुर
कसले के गर्यो कसले के गर्छ मलाई त्यस्तो केही प्रब्लम छैन। मैले यति मिठो राम्रो नमिठो जस्तो मन लाग्छ जति रुच्छ खान्छु, नरुचेको फ्याँकिदिन्छु।
हजुर हजुर
खाना चाहिने पेटभरि दिएको छ बिहान बेलुका नास्ता।
हजुर।
अर्काको छोरी ऊ पनि हो होइन, हुन त नातिनी यस्तो मेरो। मैले झुट र पाप बोल्यो भनेदेखि मलाई पनि अपराध लाग्छ। सबै कुरो ठिक छ, ओर्ना ओछ्यान सब छ, धोइदिन्छु, आफू सक्दिनँ।
अब योभन्दा अब के चाहियो त बाबु मलाई?
हुन्छ, आमालाई चाहिँ यहाँ चित्त बुझ्दो छ, मजाले आनन्दले बस्नु भएको छ होइन।
हजुर।
र हजुरको नाम भनिदिनुहोस् न, मैले अन्तिम अन्तिमतिर सोध्न गएँ।
मेरो नाउँ सुशीला।
हजुर। सुशीला।
हजुर।
हजुर कहाँबाट आउनु भएको नि यहाँ?
म मेरो मलगवा हो सर्लाही।
हजुर।
सर्लाहीबाट फेरि अरू ठाउँ मधेसमा सर्लाही, त्यहाँ पनि सर्लाही पर्छ। त्यहाँबाट त्यहाँ आएको थिएँ। त्यहाँ आएर बुढो पनि मरे, 20-25 वर्षको छोरो पनि मरे, एउटा 3 वर्षको छोरी त्यो पनि मरे।
हजुर, नरुनुहोस् नरुनुहोस् आमा, यहाँ तपाईँको घरमा जस्तै बस्नु भएको छ।
छैन। अन्त यहाँ बहिनीलाई भेट्न भनेर आएँ।
हजुर।
अनि बहिनीले यहीँ बस्नु भनेर ज्वाइँ हुन, उसको पनि छोराछोरी नाति नातना छ, म बसिदिएर भएन त।
हजुरलाई बहिनीले ल्याइदिनु भएको हो यहाँ?
बहिनीको छोरी निता छ, ऊ उहाँले चिन्नुभएको छ।
हजुर। हजुर।
उसको आमा चाहिँ उहाँ उहीँ विदेशमै रहनुहुँदो रहेछ। अनि उहीँ उसले कुरा गरी, निताले कुरा गरेर आजै ल्याइदिनु, भोलि ल्याइदिनु, पर्सि ल्याइदिनु भनेर भने। म अझै एक महिना बस्छु, बस्न दियो नि त भने, नै जानु, उहाँ सिट पाउँदैन, जानु तपाईँ, हामी आइहाल्छौँ नि दिदी, नरुनु नकराउनु, दुःख नमान्नु भनेर बहिनीले अनि बहिनीको छोरीले निकिताले ल्याएर यहाँ निताले राखिदिएको।
हुन्छ आमा, यहाँ पनि राम्ररी बस्नु भएको रहेछ, राम्ररी खानपान पाउनु भएको छ होइन।
राम्रो छ, राम्रो छ बाबु।
नरुनु होला, आफ्नै घर सम्झेर होइन, आश्रममा नि बस्नु होला है।
टोपी लाउनुहोस्, टोपी आमा बरु।
याद आउँछ, रुइन्छ।
नरुनु नरुनु, सबै
होइन, याद आउँछ
त्यो
जिन्दगी के पनि छैन।
अब
हेर्नुहोस् त,
छोरोको एउटा 3 वर्षको त्यही छोरी बाँकी थियो भने छोरो बाँचेको भए पनि मलाई यो
पुरा।
यता हेर्नुहोस् त आमा, मलाई हेर्नुहोस् त, धेरै सङ्घर्ष गरेको छु जिन्दगीमा मैले पनि। नरुनु, जीवन के पनि होइन, रुनु हुँदैन। जीवनमा जस्तो परे पनि हाँसेर हिँड्नुपर्छ र बाँच्नुपर्छ, यही ठुलो कुरा है।
त्यही गरेको छ। यही हो छोरी, यही नातिनी, यही पनातिनी, यसैलाई सोचेको छ।
रगतको नाता मात्रै आफ्नो हुँदैन, भावनाको नाता हुन्छ।
यसले जे भने पनि जे गरे पनि मलाई सबै सन्तुष्टि छ।
जीवनमा जस्तो दुःख सुख परे पनि सहनुपर्छ, सङ्घर्ष गर्नुपर्छ, अघि बढ्नुपर्छ है।
त्यही एउटा छोरो मरिगयो 20-25 वर्षको र
रुनुहुन्न आमा है। यो संसारमा हाम्रो केही पनि छैन आमा, सबै भगवान्को है, हाम्रो केही छैन, हाम्रो बसमा पनि केही छैन र हाम्रो केही पनि छैन।
छैन।
नरुनुहोस्, यति सम्झिनुहोस्, भगवान् मात्रै सम्झिनुहोस्, सिर्फ एउटा भगवान् छन्, सत्य छ र ज्योतिर्लिङ्ग छ, शिव शक्ति हुनुहुन्छ, त्यति नै हो। जीवनमा केही आफ्नो अर्को पराई हाम्रो केही पनि छैन यो संसारमा है। रुनुहुन्न है, नरुनुहोस्।
नरुनुहोस् आमा, हामी पनि कहिलेकाहीँ भेट्न आउँछौँ आमा सम्झेर है।
जिन्दगीमा हेर्नु, हामीलाई धेरै सङ्घर्ष गर्नुहोस्, आशीर्वाद दिनुहोस् हामीलाई र यहाँ हुनेहरूलाई सिकाउनुहोस्। हजुर अलिक बोल्न सक्ने हुनुहुन्छ, ज्ञानी हुनुहोस् है। यतिकोसम्म बस्नु पाउनुभएको छ, कस्तो कस्तो अवस्था छ बाटामा आमाहरूको बुवाहरूको, घर घरमा कस्तो अवस्थामा, घरमा बसेको मात्रै भनेर हुँदैन, घरमा पनि कस्तो पिछडेर गुमनाम राखेका छन् बाबुआमाहरूलाई।
हजुर,
हजुर आफूलाई भाग्यमानी सोच्नुहोस्, संसारमा आफ्नो चिज जे छ त्यही मात्रै पाइन्छ है।
म भाग्यमानी हुँ, स्वर्गैमा आएर बसेकी छु, मलाई स्वर्ग जस्तै छ मलाई बाबु।
नरुनुहोस्, रुनुहुन्न। हजुरले रोयो भने हामी कमजोर हुन्छौँ, हजुरबाट हामी प्रेरणा लिनुपर्छ है। अब हामी यहाँ हामीले सक्दो सहयोग गर्नेछौँ हजुरको लागि होइन।
हजुर,
हाम्रो भाइहरू हामी सबैजनाले, हामी नि हजुरको सन्तान सबैजना हामी नै हौँ है।
हो हो, मेरै सन्तान हो।
रगतको नाता मात्रै होइन, भावनाको नाता ठुलो हुन्छ आमा। टोपी लाउनुहोस् है, जाडो हुन्छ है। यो हजुरको टोपी हो।
हजुर
म समय मिलेर म आउनु मिल्यो भने फेरि आउँछु होइन, नरुनुहोस् है त।
हजुर, सबै आनन्द छ, राम्रो छ मलाई। मलाई केही दुःख छैन, खान पिउन केही कुरोको पनि।
खानु मन लागेको कुरो खानुहोस्, केही छैन जीवन दुई छाक खाने हो होइन।
हजुर,
जति रहन्छ त्यति खुसीसँग रहनुहोस्, जति बाँचिन्छ त्यतिसम्म। संसार केही पनि छैन, रुनु
हस् हस् आमा, हस् आमा, हामी आज जान्छौँ होइन,
हस् है आमा,
हस्,
राम्ररी बस्नु होला, हामी कहिलेकाहीँ बाटो पर्दा पसिहाल्छौँ है, चिन्नु होला हामी आएको थियौँ भनेर है।
हजुर हजुर, हस्।
ल त बिदा हौँ है त। ल।
मिलेसम्म हामी बेला बेलामा आउँछौँ आमा।